पलायनको बाटोमा एमाले, माओवादीमा सैद्धान्तिक गतिरोध। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेमा रहेको सैद्धान्तिक जडता र विसङ्गतिबाट सङ्गठनात्मक निराशा, उकुसमुकुस र पलायनतर्फ उन्मुख भएको बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले एमालेको नेतृत्व र उसैको नेतृत्वको सरकार सार्वजनिक जीवनमा समेत बदनाम हुँदै गएको दावी गरेका छन्। अन्तरपार्टी निर्देशन अपानी 4 जारी गर्दै अध्यक्ष नेपालले एमाले र त्यसको नेतृत्वमाथि कठोर टिप्पणी गरेका हुन्। अध्यक्ष नेपालले नेकपा माओवादी केन्द्रप्रति पनि टिप्पणी गरेका छन्। उनले माओवादीमा सैद्धान्तिक गतिरोध जस्ताको तस्तै रहेको जनाएका छन्। नेकपा माओवादी केन्द्रमा सैद्धान्तिक अवरोध जस्ताको तस्तै छ। आजकै अवस्था रहन दिनु कम्युनिस्ट आन्दोलनका लागि खतरनाक हुन सक्छ। अध्यक्ष नेपालले भनेका छन्, यस परिस्थितिमा मुलुकको कम्युनिस्ट आन्दोलनले एउटा जिम्मेवार र शक्तिशाली हस्तक्षेपको माग गरिरहेको छ। कम्युनिस्ट आन्दोलनमा रूपान्तरणको कार्यभार सिद्धान्तत नेपालका सबै इमान्दार कम्युनिस्टहरूको कार्यभार भए पनि व्यावहारिक रूपमा यो कार्यभार आफ्नो पार्टीको काँधमा आएको नेपालको दाबी छ। एमालेसँग विद्रोह गरेर पार्टी गठन गरेको 3 वर्ष नागेको भन्दै अध्यक्ष नेपालले यसबीचमा पार्टीले गरेका सबै प्रयत्नहरूको केन्द्रीकृत उद्देश्य नेपालको कम्युनिस्ट आन्दोलनको पुनर्गठन र क्रान्तिकारी रूपान्तरण गर्नुभएको स्पष्ट पर्ने प्रयास गरेका छन्। नेपालको राजनीतिमा बढ्दै गएको अनिश्चय र कम्युनिस्ट आन्दोलनमा गहिरिँदै गएको सङ्कटले हाम्रो उद्देश्यको औचित्यलाई झन बढी पुष्टि गरेको छ। अध्यक्ष नेपालले भनेका छन्, हामीलाई के थाहा छ भने यो कार्यभार जति महत्त्वपूर्ण छ त्यत्तिकै कष्टसाध्य, चुनौतीपूर्ण, जटिल र दीर्घकालीन छ। वर्तमान सत्ता गठबन्धनलाई अराजनैतिक साँठगाँठको संज्ञा दिएका अध्यक्ष नेपालले आफ्नो विश्लेषण झनपछि झन पुष्टि हुँदै गएको बताएका छन्। त्यसको अयोग्यताले आम असन्तुष्टि बढ्ने र सत्ताको नालायकी अझ गम्भीर बन्दै जाने दुष्चक्रमा यो गठबन्धन फस्दै गएको छ। अध्यक्ष नेपालले त्यसले आफूहरूको पहल कदमीका लागि अनुकूलता थपेको ठहर गरेका छन्। वर्तमान गठबन्धन सरकारले जनअपेक्षा अनुरूप कुनै पनि काम गर्न नसकेको भन्दै नेपालले सरकार देश र जनताको हित प्रतिकूल निरङ्कुश ढङ्गले अगाडि बढ्दै गएको बताएका छन्। संसदलाई छलेर अध्यादेश मार्फत सत्ता सञ्चालन गर्दैछ। यसले भ्रष्टाचार नियन्त्रण गर्ने होइन, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने काम गरेको छ। नेपालले देशमा महँगी अकासिएको छ, तर सरकार मूल्य नियन्त्रण गर्ने होइन, व्यापारीले आफू खुसी मूल्य निर्धारण गर्न पाउने प्रावधान राखिएको अध्यादेश ल्याएर दलाल व्यापारीको पक्षमा उभिएको बताएका छन्। यसैगरी यसले किसानका समस्या समाधान गर्ने होइन, भूमाफियाले हदभन्दा बढी जमिन प्लटिङ गरेर बेच्न पाउने प्रावधान राखिएको अध्यादेश ल्याएर जग्गा दलाल र भूमाफियाको हितमा काम गर्दैछ। नेपालले सरकारले अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलित राख्न पनि नसकेको बताएका छन्। उनले सरकारका यस किसिमका गतिविधिले गर्दा आम जनतामा राज्य र सरकारप्रति चरम निराशा उत्पन्न भएको भन्दै संसदमा रहेका प्रतिपक्षी दलहरू सरकारका गलत क्रियाकलापका विरुद्ध उभिएको बताएका छन्।